आहा, यो चाहिँ हाम्रो दार्जिलिङको one of the famous place है, बतासे लुप छ यहाँनिर चाहिँ है। अनि र अहिलेको चाहिँ समय भएको छ तपाईँहरूको 4:30 र म चाहिँ अहिले बतासेमा छु। अनि यो चाहिँ बतासेको नजारा है, यो चाहिँ इभिनिङ भाइब्स हो यहाँको। वाउ, दामी। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मिस्टर शेर्पाको युट्युब च्यानलमा। अनि म चाहिँ लाक्पा, आज फेरि पनि नयाँ भ्लग लिएर आइरहेको छु। आज चाहिँ के हो भने त्यस्तो केही खास त छैन है, तरै पनि यसो भ्लग गर्न मन लाग्यो। यस्तो रमाइलो साँझ भइरहेको छ है। र म चाहिँ रिम्बिक श्रीखोलाबाट हिजो 14 तारिकको दिन चाहिँ म दार्जिलिङ फर्केको छु है, मेरो सानो कामको कारणले गर्दाखेरि। अनि आज चाहिँ म यहाँनिर मेरो साथीहरूकोमा आइरहेको छु अनि बतासेमा छु है, चाल पाइसक्नुभयो होला तपाईँहरूले। अन्त त्यही हो कुरा चाहिँ भन्नुपर्ने चाहिँ आजको भ्लग चाहिँ स्पेसली म तपाईँहरूलाई यहाँनिर हाम्रो दार्जिलिङको बतासे लुपमा गएर तपाईँहरूलाई त्यहाँ एक दुईवटा कुराहरू देखाउने छु है। अन्त आशा गर्छु तपाईँहरूलाई मनपर्छ भनेर है। म अब एकछिन तल जान्छु अनि तपाईँहरूलाई देखाउँछु है, कसरी के कस्तो छ। प्रायः जस्तो देखिसक्नु भएको होला तपाईँहरूले, तरै पनि आज म तपाईँहरूलाई देखाउने छु है। ल है। र मेरो साथी छ यहाँनिर निमा छिरिङ। हेलो निमा।
नमस्ते।
नमस्ते सबैजनालाई है। ल हामी गइरहेको छु। ल बाटो चाहिँ यिनीहरूको अलिक यहाँ अप्ठ्यारो रहेछ हौ।
100 डेजको एमआरआई पास भएको छैन नि त।
हँ?
100 डेजको एमआरआई पास भएकै छैन।
त्यही होला है सुपरभाइजर त।
सुपरभाइजर त मै हो।
अहिले त्यो मिम्स रहेछ नि, के अरे दार्जिलिङ केटीहरू कि के के हो, कसलाई मन पराउँछ कि के भन्ने त्यस्तो क्या।
आर्मी भनेर सुपरभाइजर चलिरहेको छ।
सुपरभाइजर। र हाम्रो निमा छिरिङले पनि अब सुपरभाइजरमा गर्ने
केटी हो हेरिरहेको मेरो खतरा।
गर्ने भनिरहेको छ है। केटी नपाएर गरेको त होला है सुपरभाइजरमा।
के हुनु अब।
आउफ, तेरो पनि। तलबाट त त्यति काट्दैन ब्रो?
हँ?
पैसा दिनु पर्दैन भित्र पसेको टिकट? यहाँबाट चोर बाटो रहेछ नि त।
ए इधर तो क्या को पैसा लागेको आ, हिन्दी गडले बोल्ने नि।
आए, यहाँनिर चाहिँ चोर बाटो रहेछ नि त, लिकबाट जानुपर्ने रहेछ कि।
Only for locals.
ए होइन, हामी लोकलहरूलाई त फ्री होला है। फ्री रहेछ हामीलाई। आइयाउ, दामी है। तर यहाँनिर चाहिँ यस्तो रहेछ नि त, स्याट्टले यहाँबाट सट्टै घुम्यो हो। अब हामी चाहिँ यहाँबाट जान्छौँ है, माथिबाट। भरे के डरलाग्दो कुकुरले हेरिदिरहेको रहेछ नि। ल यी हामी यो बाटो जाने गइरहेको छौँ है। आइ डर लाग्दैन कसम, डर लाग्दैन। पहिला हाम्रो श्रीखोलाको ब्रिज छ नि, त्यहाँ हिँड्दा क्या डर लाग्दिन्थ्यो नि सानोमा। ल हामी बतासेमा आइरहेको छौँ अहिले चाहिँ है।
डर लाग्छ।
एकदमै यहाँको नजारा अनि एकदमै दामी भइरहेको छ। आए म चाहिँ यहाँनिर बतासेमा जति पनि आएँ है, जहिले पनि त्यस्तै बेलुका या साँझ हुन्छ नि, यस्तै टाइमतिर मात्रै आएको छु। अहिलेसम्म I guess मेरो चारपल्ट जस्तो चाहिँ म यहाँ आइसकेँ है।
ओ भयो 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 फोटोसुट।
ल एकदमै रमाइलो भइरहेको छ। उफ। यस।
बजारहरू आएर भइरहेको छ।
ल जाउँ तलनिर ल।
बजिसक्यो है, अलिक रात पनि पऱ्यो। अब चाहिँ घर जाने बेला भयो नि त। घर त बेसी टाढो होइन, यहाँ माथि नै हो, यहाँ माथिल्लोपट्टि हो है। माथि यहाँ घरहरू देख्नुहुन्छ, त्यहीँनिर हो हुनु त। अनि तपाईँहरूलाई एकदमै thank you छ है, मेरो भ्लगमा लास्टसम्म जोडिदिनु भएकोमा। आशा गर्छु आउने भ्लग या भिडियोतिर पनि तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर। अनि जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, म उहाँलाई एकदमै हृदयबाट thank you भन्न चाहन्छु है, किनकि तपाईँहरूकोबाट यस्तो सपोर्ट पाइरहेको छु अनि यस्तो कमेन्टहरू यस्तो दामी दामी पाइरहेको छु है। एकदमै खुसी लाग्दैछ मलाई तपाईँहरूको कमेन्टहरू पढ्नु पाउँदा या पाउँदाखेरि है। अनि जति पनि मेरो नयाँ सब्सक्राइबरहरूले हेरिदिनु हुँदैछ है, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने please do subscribe my channel है, अनि मेरो भ्लगलाई हेरिदिनुहोस् भन्ने म आग्रह गर्छु। अनि अहिले चाहिँ हामी घर फर्किरहेको छौँ है। अन्त सो आशा गर्छु तपाईँहरूलाई आजको भ्लग मन पर्यो। अनि म आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। So thank you so much है, यो मेरो भ्लगको अन्तिमसम्म हेरिदिनु भएकोमा। अब हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ है। त्यतिन्जेलसम्म स्टे सेफ है, स्टे हेल्दी, बाई बाई।